नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आज म गाडीमा गइरहेको छु। कहाँ भन्दाखेरि सुटिङ एउटाको। कस्तो देखिरहेको छ, कालो घाम लागेको छ, बवाल घाम लागेको छ, गर्मी छ काठमाडौँमा, अत्याधिक मात्रामा गर्मी छ हैन। अब तराईका जिल्लाहरूमा चाहिँ कस्तो होला झन्, काठमाडौँमा यतिको गर्मी भएपछि त हैन, तराईका जिल्लाहरूमा कस्ता छन्, कतिको गर्मी छ हैन, यस्तो छ। भ्लगमा स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटि। अब भ्लग कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, हेरिदिनु होला भ्लग भन्न चाहन्छु सुरुमै। अनि कस्तो खालको कुन टाइपको भ्लग बनाउँदा अथवा कन्टेन्ट कस्तो हाल्दाखेरि हुन्छ कमेन्ट पनि गरिदिनु होला, के हाल्ने भनेर कमेन्ट पनि गरिदिनु होला। तपाईहरु हेर्न चाहनुभएको के के छ, कस्तो छ, के विषयमा हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म खासमा अब मैती देवी जाँदैछु, एउटा सुटिङ छ, सुटिङ गर्नलाई। तपाईहरुलाई थाहा नै होला, तमसोमा ज्योतिर्गमय भन्ने टिकाराम म्यात्री सरको सुटिङ खिच्न जाँदैछु। गर्मी छ काठमाडौँमा, अघि पनि भनिहालेँ, लास्टै गर्मी छ, घाम लागेको छ तातो। अहिले चाहिँ म एकदम मजाले हिँडिरहेको छु। खासमा पानी पर्न खोज्छ काठमाडौँमा, पानी चाहिँ पर्न सकेको छैन। यस्तो छ आकाश उग्रिएकै छ, बवाल छ, बवाल देखिएको छ। अब बाँकीहरू एकछिनमा है त भिडियो। यो चाहिँ एयरपोर्टको पछाडिको बाटोको यो ठ्याक्कै पछाडिपट्टि एयरपोर्टको छेउमा एयरपोर्टको ओह्रालो हो यो। यहाँबाट तपाईँ काठमाडौँ सहर देख्न सक्नुहुन्छ, बवाल देखिरहेको छ काठमाडौँ सहर यहाँबाट है, बवाल देखिएको छ। मेरोमा फोन आयो। हेलो हजुर, गुड मर्निङ। यस्तो रमाइलो रमाइलो फोन आउँछ है। अब ट्याक्कै फोन उठाएँ, फोन उठाउँदाखेरि अब काटेँ मैले होइन, अब कस्तो फोन आएको होला भनेर, तर कुरा गरेको के भन्नुहुन्छ भन्दाखेरि आज खाली हो भन्नुभयो। होइन हजुर, ए कता भन्नुभयो, म मित्र पार्क भने। अनि ए मित्र पार्क के बिजी हो भने, बिजी हो, एउटा सुटिङ छ जाँदैछु भने। अनि उहाँले चाहिँ के भन्नु भन्दा ए काभ्रे जानुपर्ने थियो 1-2 घन्टा भन्नुभयो। अनि त्यसपछि मैले नि अनि ओहो आज त मैले त भ्याइनँ त भने, को बोल्नुभएको भने के भन्नुभयो उहाँले। अनि त्यसपछि अनि भरे कुरो गर्दै जाँदाखेरि त अनि मैले झन्डै अर्को कसैको नम्बर छ भने दिनु न भन्नुभयो। झन्डै मैले अर्को फोटो खिच्ने साथीको नम्बर दिएको। भरे कुरो बुझ्दै जाँदा त मैले गाडीवालालाई फोन गर्नुभएको रहेछ, म त गाडीवाला होइन। त्यसपछि उहाँले सरी भन्नुभयो। यस्तो रमाइलो रमाइलो फोन आउँछ कहिलेकाहीँ है, एकदम रमाइलो लाग्यो मलाई यो फोन सुनेर चाहिँ। उहाँ जस अर्को गाडी चलाउने नाम पनि मेरै सेम सञ्जय नै रहेछ, त्यही भएर झुकिनु भयो होला उहाँ पनि। ठिक छ, झुकिन पाइन्छ, कहिलेकाहीँ हामी पनि झुकिन्छौँ। तर म गाडी चाहिँ हो, ड्राइभर त हो, चलाइरहेको छु, तर भाडामा गाडी चलाउने ड्राइभर चाहिँ होइन। अब म भिडियो खिच्ने भनेर चाहिँ ओके भने झन्डै अर्कोको नम्बर दिएको यार, अर्कोको नम्बर दिएको झन् के हुन्थ्यो होला हालत, भन्न दिनछु। ठिक छ, अहिले म गुहेश्वरी पुगिसकेको छु। यो गुहेश्वरीको मन्दिर यतापट्टि छ, दर्शन गर्नु होला सबैले है त, दर्शन गर्नु है गुहेश्वरी मात, गुहेश्वरीमा। त्यसपछि अगाडि बढौँ सारा। आज शनिबारको दिन हो, बाटो खाली नै छ। शनिबारको दिन हो, बाटो एकदम खाली नै छ। बिहानै भएर नि होला, अहिले 7:22 गएको छ। अहिले म चाहिँ हाम्रो केपी देवकोटा सरकोमा आइपुगेको छु। तपाईँले केपी बाटो त खत्रै बनाएको छ यहाँ। केपी आइपुगेको छ कि छैन बाटोमा हेरौँ। बाटोमा बोलाएको छु मैले, केटो आइपुगेको छ कि छैन। आइपुग्नु भएको छ सर, सर आइपुग्नु भएको छ। सर पुरै Hello hello के छ सर, भारी बोकेर आइयो होइन त?
Hello hello hello. एकदम यार, एकदम यार, यो जिन्दगी झोलाकै जिन्दगी हो यार।
बाबा ल
कोही चाहिँ पार्टीको झोले हुन्थ्यो, आफ्नो कामको झोले भइरहेको छ क्या।
ल ल सर, सामान राखौँ, त्यसपछि गफ गर्दै जाउँला।
हो नि त यार।
आइपुग्यो सुटिङ गर्ने ठाउँमा चाहिँ। सर अब सामान झिक्दै हुनुहुन्छ, सरको हुलिया जस्तो छ आज। के छ संस्कार?
ठिक छ।
ठिक छ
हजुरले भ्लगिङ गरेको मलाई थाहा छ।
हो। गेस्ट कता राख्ने? त्यता राख्ने हो र यो साइडमा राख्ने गेस्ट? ल सामान झिकौँ है त भाइ, सामान झिकेर लिएर भाइ।
हजुर अलिअलि जिम गरेर घरमा यो अलिक बडी फुलिरहेको छ कि दादा
जिम चाहिँ कसरी गर्छु भाइ घरमा?
पुरै।
ए ठोकेला भाइ कतै। ल सामान एकदम सामान झारेर चाहिँ अब हामी सेटअप गर्दैछौँ है त। यहाँनिर सेटअप गर्ने हो।
हामी हाफ टाइममा हो खाना खाने।
कति बेला? हाफ टाइममा होला।
अहिले तत्काल छैन।
खरै
हाम्रो पछाडि अर्को
के अरे?
के गर्नु त?
ल अब हाम्रो सेटअप पुरै भइसकेको छ यहाँनिर सुटिङको लागि। तमसोमा ज्योतिर्गमय। अब हल्का हल्का खिच्छु, धेरै खिच्दिनँ, त्यो चाहिँ फेरि हाल्न नि मिल्दैन होइन, यति यति खिचेर हाल्ने हो है। ल है त अब हेर्नुपर्छ अहिले।
ए हाम्रो भिडियो चाहिँ ल। काका।
सोसियल मिडिया त त्यसको समर्थनमा पनि जन्मिन्छ, प्रतिरोधमा पनि जन्मिन्छ। सोसियल मिडियामा त्यही 31 जना हाम्रो सम्पादकहरूको कुरा पनि सोसियल मिडियामै आउँछ। त्यसैले सोसियल मिडिया आफैमा एउटा सेपरेट एन्टिटी त हुँदै होइन, होइन। तथापि तपाईँले भन्नुभएको कुरा चाहिँ गोविन्द केसीको जुन अनसनमा 12 भाइ सम्पादकहरूले एउटा जुन स्टेटमेन्ट दिएर गोविन्द केसीको समर्थनमा आए, त्यस कारणले 12 भाइ भनिएको रविजीले भनेको त्यो होइन। रविजीले 12 भाइ भनेको चाहिँ के हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।
हिजोदेखिको कन्टिन्यू यो भ्लग हो यो। हिजो मैले इन्डिङ गर्न पाइनँ, हिजो मैले बिर्सेँ भन्दा नि इन्डिङ गरिनँ हिजो मैले, किन भन्दा कम थियो कन्टेन्ट थिएन केही पनि, बिर्सेँ। त्यसै कारणले आज फेरि त्यही जोडिएको छु, हिजो र आजको जोडिरहेको छु मैले। आजको पनि धेरै केही छैन, खासै केही छैन, इन्डिङ गर्न मात्रै आएको म। अहिले छोरीलाई म स्कुल पुऱ्याएर आइसकेको छु, स्कुल पुऱ्याएर बाटोमा फर्किँदै हो। स्कुल पुऱ्याएर आइसकेँ, आज आइतबार हो, हिजो छुट्टी थियो अनि त्यसैले मेरो काम पनि थियो हिजो। कामको पनि अलिकति भिडियो हेर्नुभयो होला तपाईँले। कार्यक्रम तमसोमा ज्योतिर्गमयको सुटिङ थियो। हाम्रो कार्यक्रम सञ्चालक टिकाराम यात्री हुनुहुन्छ, उहाँको सुटिङ थियो। त्यो सुटिङ हिजो सकेर चाहिँ फर्केको, त्यसपछि भ्लग कन्टिन्यू गर्न सकिनँ मैले, त्यही भएर आज कन्टिन्यू गर्दैछु। आजको इन्डिङ गर्दैछु भनौँ न, कन्टिन्यू भन्दा नि इन्डिङ गर्दैछु। अब गएर पसल खोल्ने हो, त्यसपछि पसल खोलिसकेपछि आज दिनभरि खासै कहीँ गइँदैन, केही पनि छैन, त्यही भएर भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु म आजको। यति बेलासम्म यो भ्लग हेरिदिनु भयो अनि कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ म भ्लगबाट बिदा लिन्छु। हस्, नमस्ते, बाई बाई।